आज म उभिएको छु with the winners of our country. ये उहाँहरू युनाइटेड नेसन अन्तर्गतको आइटियुले अर्गनाइज गरेको AI for Good Robotics for Good Youth Challenge 2025मा नेपालबाट सेलेक्ट भएर जेनेभा स्विजरल्यान्ड पुगेर जितेर पनि फर्किसक्नुभयो। मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ टिम गौतम बुद्ध भने लेफ्ट ह्यान्ड साइडमा टिम सगरमाथा हुनुहुन्छ। उहाँहरूले कसरी जित्नुभयो, उहाँहरूको यो जर्नी कस्तो रह्यो, सम्पूर्ण कुरा हामी हेर्नेछौँ।
Namaste, my name is Riddhi Manandhar and I am from Samriddhi School.
Hello and namaste everyone, this is Paridhi Shrestha from United School.
Namaskar, my name is Arav Gautam and I am from United School.
Namaste to everyone, my name is Anupam Bhujel and I am from KMC School.
So मसँग हुनुहुन्छ टिम गौतम बुद्ध। हामीले चाहिँ कुन पोजिसन सेक्योर गरेको थियौँ रे?
Second.
Okay, उहाँहरूले सेकेन्ड पोजिसन सेक्योर गरे पनि हाम्रो लागि विनर्स नै हुनुहुन्छ, हिरोज फर our country. अहिलेको लागि चाहिँ उहाँहरूले अब हामीलाई डेमो देखाउनुहुन्छ, सो हेरौँ है त।
सो हाम्रो यो सेटअप चाहिँ डिजास्टर म्यानेजमेन्ट थिममा बेस्ड भएको छ अनि हाम्रो कन्ट्रीहरूमा चाहिँ धेरै अर्थक्वेकहरू आउने भएको कारणले गर्दाखेरि अर्थक्वेक कसरी प्रिभेन्ट अथवा म्यानेज गर्न सकिन्छ भनेर चाहिँ हामीले यो रोबोट मार्फत देखाउन खोजेका छौँ। यो रेड ब्लक्सले चाहिँ सिभियरली इन्जर्ड, मतलब एकदमै घाइते भएको मान्छेहरूलाई रिप्रेजेन्ट गर्छ भने हरियो ब्लक्सहरूले चाहिँ अलिकति मात्र कम घाइते भएको जसलाई चाहिँ धेरै केयर चाहिँदैन भनेर देखाउन खोजिएको छ। त्यही अनुसारको प्लेस पनि हामीले स्पेसिफाई गरेको छौँ। यो भनेको रेफ्युजी एरिया हो जसमा चाहिँ हामीले रेड ब्लक्सलाई छिराउनु पर्ने हुन्छ। त्यही अनुसार सेल्टरमा चाहिँ ग्रिन ब्लक्स लानुपर्ने हुन्छ। त्यही अनुसारको पोइन्ट्सहरू पनि हामीले कलेक्ट गरेर यो इभेन्टमा हामीले सेकेन्ड पोजिसन सेक्योर गर्न सफल भयौँ।
यो वुडन ब्लक्स अब्स्टिकल चाहिँ रिप्रेजेन्ट गर्छ कि त्यो रातो ब्लक्सहरू ट्र्याप छ भनेर। Those wooden blocks represent the building which the people are trapped in an earthquake. So they kind of resembles an obstacle to the robot.
यो हरियो ब्लक्सहरूले चाहिँ हामीलाई 2 पोइन्ट्स दिन्छ अनि रेड ब्लक्सहरूले चाहिँ I think 6 points दिन्छ। अनि हामीले यो ब्लक्सहरू उठाएर यिनीहरूको प्लेसेसमा राख्यौँ भने बोनस पोइन्ट पाउँछौँ। अनि यहाँ बिचमा जुन अब्सटिकलहरूको बिचमा ट्र्याप भएको ब्लक्सहरूले हामीले सिक्योर गर्न सक्यौँ भने तिनीहरूको अर्को बोनस पोइन्टहरू हुन्छ।
यो चाहिँ हाम्रो कम्पिटिसन ट्र्याक भयो। यसलाई चाहिँ लाइक अ सिटी हामी हेर्न सक्छौँ। उता कर्नरको त्यो वाललाई चाहिँ माउन्टेन भनिएको छ भने यो साइडलाई चाहिँ हस्पिटल एरिया भनेको छ। यति पुरै एरिया हस्पिटल एरिया हो। यसभित्र रेड ब्लक ल्याए सबैभन्दा बढी पोइन्ट आउँछ र ग्रिन ब्लकको पनि सर्टेन पोइन्ट आउँछ भने यति चाहिँ रेफ्युजी एरिया हो। यहाँनिर चाहिँ ग्रिन ब्लक लगेको मोस्ट पोइन्ट पाइन्छ, रेड ब्लकको यहाँ कुनै पोइन्ट छैन। यहाँ पुरै ट्र्याकभरिमा रेड र ग्रिन ब्लक्सहरू लाइक डिस्पर्सहरू भएछन् यहाँनिर छन्। तिनीहरूलाई चाहिँ हामीले कलेक्ट गरेर चाहिँ मोस्ट पोइन्ट ल्याउने तरिकाले प्लान गरेर राख्नुपर्छ। यी बिल्डिङमा भएकाहरू चाहिँ मोस्ट सिभियरली इन्जर्ड हुन्। यिनीहरूलाई हस्पिटलमा लगेको चाहिँ हामीले 2 टाइम्स पोइन्ट पाउने गर्छ र यदि ब्लकलाई सिधा लग्यो भने +1 बोनस, यदि खस्या छ भने चाहिँ नर्मल पोइन्ट्स मात्र आउँछ। यसरी हामीले यहाँनिर सबैभन्दा बढी पोइन्ट पायो भने चाहिँ विनर हुने गर्दछ र हाम्रो रेस्क्यु बटको मिसनै त्यही हो।
ओभरअल एक्सपिरियन्स कस्तो भयो त?
सो यो कम्पिटिसन चाहिँ मेरो नि फर्स्ट इन्टरनेसनल कम्पिटिसन थियो। It was hosted by ITU अनि एकदमै ग्रान्ड थियो कम्पिटिसन। हामीहरूले यो रोबोट बनाएर लगेका थियौँ। मेरो ओभरअल एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो।
जितिन्छु भन्ने लागेको थियो त्यतिखेर जाँदाखेरि?
जाँदाखेरि नै लाइक केही न केही मोटिभले नै गएको थियौँ हामीहरू, एकदमै होपफुल थियौँ। हामीले सोचेका थियौँ कि हामी फर्स्ट सेकेन्ड थर्डमध्ये एउटा हुन्छौँ भनेर, एन्ड it came true. यो कम्पिटिसनमा 25वटा भन्दा बढी कन्ट्रिजहरू हुनुहुन्थ्यो इन 2 क्याटेगोरिज। हामी जुनियर क्याटेगोरीमा थियौँ, हाम्रोमा 16 पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो। सो त्यहाँमध्ये सबैभन्दा सुरुमा 5वटा क्वालिफाइङ राउन्ड थियो, त्यहाँ पोइन्टको बेसिसमा टप 8लाई मात्र अर्को राउन्डमा लाने थियो। हाम्रो म्याचहरू भएका थिए 5वटा म्याच, त्यसमा हामीले हाइएस्ट 147 ल्याउँदै नेक्स्ट राउन्डको लागि क्वालिफाई भएको थियौँ। We were in the 4th spot. त्यसपछि क्वार्टर फाइनल आएको थियो, त्यहाँ टप 8 मध्ये पनि टप 4लाई सेलेक्ट हुनुहुन्थ्यो। First last, second, second last, third, third last र फोर्थ र फिफ्थ बिच म्याच थियो। हाम्रो म्याचअप चाहिँ इन्डियासँग थियो। हामीले इन्डियालाई लाइक एउटा एकदमै ठुलो गेममा हराएर अगाडि बढेको थियौँ। त्यसपछि सेमी फाइनल आएको थियो। सेमी फाइनलमा हामीसँग एकदमै टफ कम्पिटिटर घाना हुनुहुन्थ्यो। घानालाई पनि हामीले हराउँदै फाइनलसम्म पुग्यौँ। फाइनल अगेन्स्ट भेनेजुएला थियो। भेनेजुएला र हाम्रो एकदमै राम्रो कम्पिटिसन भएको थियो। एकदमै सानो मार्जिनले उहाँहरू जित्नुभयो। बट ओभरअली यो कम्पिटिसनमा चाहिँ हामीले धेरै कुरा सिक्यौँ। एकदमै राम्रो अपर्च्युनिटी र एक्सपिरियन्स थियो यो कम्पिटिसन।
ओके, ओभरअलमा हजुरहरूलाई यो प्रिपेयर गर्न चाहिँ कति टाइम लाग्यो?
1-2 विक्स चाहिँ लाग्यो।
1-2 विक्स। कतिको डेडिकेटेड भएर लाग्नु भएको थियो त्यतिखेर? कति टाइम स्पेन्ड गर्नुभएको थियो?
5-6 आवर्स यहीँ थिएँ त्यो रोबोट बनाउँदै, अनि टेस्टिङ, कोडिङ सबै यतै गरेर गएको थिएँ। धेरै टाइम लाग्यो।
हजुरले पनि मलाई एउटा एक्सपिरियन्स सेयर गरिदिनुहोस् न त, यो ओभरअल हाम्रो जित हासिल गर्दाको।
सो मैले चाहिँ एकदम प्राउड फिल गरेँ जब हाम्रो नाम, हाम्रो टिमको नाम, टिम नेपालको नाम त्यो स्टेजमा बोलाउनु भएको थियो। सबसे पहिला जुनियर क्याटेगोरी टिम नेपालले बोलाउनु भएको थियो and in front of everyone and in the stage I felt very proud. मैले चाहिँ एकदम प्राउड फिल हानेँ कि नेपाल जस्तो यस्तो सानो कन्ट्री पनि फाइनली अब ग्लोबल च्यालेन्जमा सेकेन्ड आएको छ and I would like to give all the credit to Arab दाई।
एज अ टिम लिडर अब हजुरले पनि केही सम्झिने लायकको केही पल छ भने त्यो छोटो सेयर गरिदिनुहोस्।
सो हामीलाई एकदमै डिफिकल्टी भएको थियो त्यो कम्पिटिसनको बेला, किनकि हाम्रो फ्लाइटमा लगेज डिले भएको थियो। एक्ज्याक्टली त्यो जुन कम्पिटिसन दिएको थियो, त्यही दिन लगेज आएको थियो र only at 4 o'clock the luggage आएको थियो क्या त्यस। अनि हाम्रो 4-5देखि म्याच थियो। हामीले म्याचको लागि प्रिपेयर गर्न बोलाइसकेको थियो। हामीले त्यो दिन टेस्टिङ नै पाएको थिएन। यही नेपालमै गरेको मेहनतको हिसाबमा हामीले गएको थियौँ त्यो गेममा, but also we won that game confidently, होइन?
बियोन्ड the challenge होइन, बियोन्ड the challenge पनि ब्याक टु ब्याक पाँचवटा विन भयो होइन, के लाग्छ एज अ स्टुडेन्टको आँखाबाट हेर्दाखेरि नेपालको हाम्रो एजुकेसन सिस्टम कस्तो रहेछ त ल?
सो if education सिस्टममा रोबोटिक्समा हरेक स्कुलमा इम्प्लिमेन्ट भए चाहिँ एकदमै बेनिफिसियल हुन्थ्यो हामीलाई, किनकि यस्तो कम्पिटिसनमा नेपाल फर्स्ट टाइम गएर सिल्भर जित्नु is a very great thing। हामी योभन्दा अरू कम्पिटिसनमा नि गइरह, but it was the greatest achievement for Nepal, I think, from my side, होइन? त्यसैले I think फ्युचरमा पनि यस्तो कम्पिटिसनहरूमा जान पाऊँ र नेपाललाई केही न केही प्राउड बनाउन पाऊँ। Thank you.
Okay.
Hello, नमस्ते। मेरो नाम किरण खत्री। म चाहिँ रोबोटिक्स एसोसिएसन अफ नेपालमा member coordinator plus Ujjwal education associate छु।
हेलो, नमस्कार। मेरो नाम ऋषभ राज, म रोबोटिक्स एसोसिएसन अफ नेपालमा म्यानेजर छु।
सो हामीलाई एकदमै खुसी लागिरहेको छ, हाम्रो स्टुडेन्टहरूले चाहिँ हाम्रो रोबोटिक्स फर गुड युथ च्यालेन्जमा सेकेन्ड प्लेस एचिभ गर्नुभएको छ वर्ल्डमा, प्लस हाम्रो सिनियर क्याटेगोरीमा पनि थर्ड प्लेस एचिभ गर्नुभएको छ।
ओके, सो हाम्रो मेन मेन्टर्स, एज अ मेन्टर्स चाहिँ हाम्रो रोल चाहिँ के थियो भने होइन, because हामीले चाहिँ इन नेसनल कम्पिटिसनै गराएर चाहिँ उहाँहरूले सिलेक्ट गरेका थियौँ। सो मेन चाहिँ के थियो भने उहाँहरूले चाहिँ सबै जितेरै आउनु भएको छ, everyone knows about everything, हामीले के के गर्नुपर्छ भनेर। तर वर्ल्ड लेभलमा जाने बेलामा चाहिँ उहाँहरूलाई चाहिँ स्ट्राटेजिकली त्यहाँ कसरी कम्पिट गर्न सकिन्छ त्यो वाला पार्टमा थियो। सो अब ब्लक्सहरूलाई कसरी कलेक्ट गर्ने त्यो वाला पार्टमा स्ट्राटेजी बनायौँ। त्यस पछाडि त्यो ब्लक्सहरूलाई चाहिँ म्याक्सिमम् पोइन्ट कसरी ग्र्याब गर्ने त्यो वाला पार्टमा हामीले इन्टरेक्ट गरायौँ। अनि त्यस पछाडि प्र्याक्टिस पनि गरायौँ यहीँ ऱ्यानमै बोलाएर। अब नेसनल लेभलमा भइसके पछाडि चाहिँ अब सबैजनाको माइन्डसेटमा के रहेछ भने यो आफ्नै देश हो, यहाँ अब हुन्छ नि ल गर्छु, अब दुई जहाँ पनि जहिले पनि त्यही हुन्छ। इन्जिनियरिङदेखि नै हामीले सिक्दै आउँछौँ, एक दुईजना राम्रो कोडरदेखि लिएर सबै बिल्डर हुन्छ, दुईजना चाहिँ त्यसमा चाहिँ जस्ट नामको लागि मात्रै हुन्छन्। बट यहाँ आइसके पछाडि त्यस्तो हामी चाहिँ नहोस् भन्ने तरिकाले चाहिँ उहाँहरूलाई क्याटेगराइज सेग्रिगेसन गरेका थियौँ। टप टिमबाट चाहिँ हामीले फोर बेस्ट प्लेयर्स भनौँ होइन, उहाँहरूलाई चाहिँ सेलेक्ट गरेर अनि त्यसमा कसरी अब जस्तो कोही चाहिँ अब कोडर बेस्टमा, कोडिङमा चाहिँ राम्रो हुनुहुन्छ भने कोही डेकोरेसनमा, डिजाइनिङमा, किनभने यसमा डेकोरेसन र डिजाइनिङकोमा पनि पोइन्ट्सहरू थियो। सो त्यही भएर चाहिँ उहाँहरूलाई प्लेटफर्म दियो। ग्लोबल स्टेजमा गइसके पछाडि चाहिँ के हुने रहेछ भने अब त्यो त एउटा हुन त डिफ्रेन्स केही छैन, same game, same arena, everything same होइन, तर मान्छेको माइन्डसेटमा चाहिँ के फरक पर्ने रहेछ भने ओ म यहाँ आएँ अनि त्यस पछाडि आत्तिने चान्सेस चाहिँ धेरै हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म मिनिमाइज गरे हो होइन, किनभने उहाँहरूलाई चाहिँ के भन्यो भने do your best, मैले चाहिँ पहिल्यैदेखि उहाँहरूलाई के भने चाहिँ हामी जित्नलाई गइरहेको छैनौँ, हामी बेस्ट दिन गइरहेछौँ भनेर।
उहाँहरूले चाहिँ अलरेडी यहाँ नेसनल लेभल जितिसक्नु भएको थियो। सो त्यसले पनि उहाँहरूलाई एकदमै हेल्प गर्यो। उहाँहरू अलरेडी प्रिपेयर एउटा लेभलमा भइसक्नु भएको थियो। सो त्यसले गर्दा अब हामीले यहाँ आएर पनि आफ्नै हाम्रै ऱ्यान्डको अफिसमा पनि प्र्याक्टिस गरिरहेको थियो अनि त्यसले पनि उहाँहरूको स्किल अझै पनि निखारेको थियो। अनि त्यसले गर्दा हामीले उहाँ गइसकेपछि चाहिँ उहाँहरूलाई जस्ट हामी चाहिँ यता छौँ, हजुर अब जे गर्ने हजुरहरूले गर्ने भनेर त्यो तरिकाले चाहिँ हामीले उहाँहरूलाई रेडी बनाइसकेको थियौँ। सो त्यसले गर्दा नि उहाँहरूलाई चाहिँ एकदमै हेल्प भएको थियो।
So here I am with the senior team, Team Sagarmatha. Introduce yourself.
So hello and namaste everyone, my name is Praveen Shrestha र म चाहिँ अहिले हाल निस्ट कलेजमा पढ्दैछु।
नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ सम्पन्न केसी हो र म ट्रिनिटी इन्टरनेसनल कलेजमा पढ्दैछु।
हेलो एन्ड नमस्ते एभ्रिबडी, मेरो नाम श्रेयस आचार्य, म ट्रिनिटी इन्टरनेसनल कलेजबाट।
सो हजुरहरूको प्रोजेक्टको बारेमा भनिदिनुहोस् न।
हाम्रो प्रोजेक्ट चाहिँ डिजास्टर म्यानेजमेन्ट थिममा रिलेटेड हो, लाइक अर्थक्वेक गएको सिनेरियोमा हो। अनि हाम्रो बटले चाहिँ रेस्क्यु गर्ने काम गर्छ। हाम्रो बट चाहिँ Arduino, motor driver, N20 Motors र MP6050बाट चाहिँ बनाएको हो। अनि हामीलाई यो बट बनाउन चाहिँ अराउन्ड 1 विक जतिभन्दा बढी नै लागेको हो। हामी ऱ्यानमै आएर मेन्टर्सहरूसँगै बसेर हामीले यो प्रोजेक्ट बनाएको हो। अनि हाम्रो ब्याट्री चाहिँ लिपो ब्याट्री हो। अनि यो बटले चाहिँ पोलिकार्बोनेट युज गरेको हो फर कलेक्टिङ र रेस्क्युइङ अब्जेक्ट्सहरूको लागि चाहिँ पोलिकार्बोनेट युज गरेको छ। यो अर्को बटले चाहिँ क्ल युज गरेको हो र स्टेपर मोटर युज गरेको हो फर लिफ्टिङ र रेफ्युजी क्याम्पको माथि राखिदिनको लागि।
सो हाम्रो गेमको मेन स्ट्राटेजी भनेको चाहिँ रेड ब्लकलाई कलेक्ट गरेर राख्नु थियो, जसको चाहिँ धेरै पोइन्ट आउँछ र हामीले पनि त्यही गरौँ।
अन गर।
हामीले पहिला रेड ब्लकलाई नै कलेक्ट गरेका थियौँ। हाम्रो पहिला रेड ब्लक कलेक्ट गरेको थियौँ, जसको चाहिँ हाम्रो धेरै पोइन्ट आउँछ। अब पोइन्टको अघि नै भनिसके नै छ हाम्रो र अपराइट पोजिसनमा बिल्डिङमा हस्पिटल ब्लकमा छ भने हाम्रो पोइन्ट बढी आउँछ। त्यसै गरी ग्रिन ब्लकलाई हामीले यहाँ रेफ्युजी क्याम्पमा हाल्यो भने हामीलाई त्यही हालसालको 2 पोइन्ट आउँछ र हामीले पोइन्ट एक्स्ट्रा ल्याउनको लागि क्ल पनि युज गरेका थियौँ, जसको कारण चाहिँ यो ब्लकहरू लिफ्ट गरेर माथि हाल्यो भने एक्स्ट्रा +1 पोइन्ट आउँछ।
ओके, ओभरअल एक्सपिरियन्स कस्तो थियो हजुरहरूको, कस्तो हुँदो रहेछ अब नेसनल्ली आफूलाई रिप्रेजेन्ट गराइराख्दाखेरि, अब इन्टरनेसनली पनि रिप्रेजेन्ट गर्दा कस्तो हुँदो रहेछ?
इन्टरनेसनल्ली रिप्रेजेन्ट गर्दा एकदम प्राउडको मोमेन्ट थियो हाम्रो लागि। इभन दो हामी चाहेको जस्तो पुरै हामीले पर्फर्म गर्न नसक्यो,
होइन होइन, त्यस्तो नभनौँ, गरेको हो।
होइन पर्फर्म गरेको नि हामीलाई एउटा एक्सपेक्टेसन, जहाँसम्मको एक्सपेक्टेसन हामीले त्यस्तो पुरा गर्न नसके नि प्राउड मोमेन्ट चाहिँ भएको छ।
हजुरलाई
सो नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्न र नयाँ नयाँ मान्छेहरूलाई भेट्न चाहिँ लाइक न्यू एक्सपिरियन्स चाहिँ हामी सबैको लागि जेनेभामा गएर अब युएन बडीभित्रै भएको प्रोग्राममा चाहिँ अब धेरै मान्छेहरूसँग कनेक्सन नेटवर्कहरू बनाउन पाएकोले खुसी लाग्यो।
सो पहिला कुरा त नेपाल रिप्रेजेन्ट गरेर जान पाउने एउटा ठुलो अपर्च्युनिटी हो, जुन चाहिँ हामी तिनजनाले पायौँ, जसको लागि हामी धेरै नै खुसी छौँ। जब हामी त्यहाँ पुग्यौँ तब हामीले नयाँ एक्सपोजर थाहा पायौँ, नयाँ नयाँ ठाउँ गयौँ, नयाँ मान्छे भेटौँ। सो त्यसको पनि खुसी बेग्लै छ। हामीले गरेको मिहिनेत अनुसार फल त मिलेको छैन, किनकि हामी जित्ने भनेर नै गएको थियौँ, तर थर्ड भयो भने त्यस्तो नराम्रो चाहिँ होइन। सो हाम्रो इक्जाम्पल लिएर अरू मान्छेहरू पनि प्रेरित भएर पक्कै पनि यस्तो कम्पिटिसनहरूमा भाग लिनेछन् भन्ने मेरो विश्वास छ।
अब हजुरहरूले के देख्नुभयो त नेपालको एजुकेसन सिस्टमको ग्याप के रहेछ? हजुरहरूसँग चाहिँ मिनिस्टर पनि हुनुहुन्थ्यो है, हाम्रो अनरेबल मिनिस्टर पनि हुनुहुन्थ्यो, के लाग्छ, के कुरा गर्नुभयो त उहाँसँग?
हजुर। सो हाम्रो मिनिस्टरले चाहिँ हामीलाई अब यस्तो सेक्टरहरूमा फन्डिङ गर्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। हाम्रो आउने इभेन्ट्सहरूमा पनि नेपालको तर्फबाट चाहिँ सहयोग गर्ने चाहिँ उहाँले कुरा चाहिँ गरिदिनु भएको थियो।
नमस्ते, म ओमकार जयसवाल, रोबोटिक्स एसोसिएसन अफ नेपालको अहिले जेनरल सेक्रेटरी र एआई फर गुडको चाहिँ हाम्रो नेपालको चाहिँ डिरेक्टर। यो कम्पिटिसन चाहिँ हामीले स्टार्ट गर्ने बेला लास्ट इयरको हामीले पुस महिनादेखि ग्राउन्ड लेभलमा चाहिँ वर्कआउट गरिरहेको थियौँ। त्योभन्दा अगाडि चाहिँ हामीले अलरेडी अक्टोबर मन्थमा चाहिँ दिल्ली भिजिट गरिसकेका थियौँ। आइटियुको एआई फर गुडको जुन प्रोग्राम भइरहेको थियो त्यसमा चाहिँ हामीले रिप्रेजेन्ट गरेर अलरेडी के कस्तो भइरहेको छ भनेर हेऱ्यौँ। सो हाम्रो माइन्ड सेटअप चाहिँ के भइसकेको थियो भन्दाखेरि, ए इन्डियामा अलरेडी प्राइम मिनिस्टरले होस्ट गरिसक्नुभयो यो प्रोग्राम होइन, भनेपछि already the bar is set, अब हामीले नेपालमा पनि त्यही स्ट्यान्डर्डको चाहिँ फलो गर्नुपर्छ। सो हामीले बुझ्दै जाँदाखेरि चाहिँ इन्डियामा चाहिँ टोटलमा इन्टरनल कम्पिटिसनमा पार्टिसिपेटिङ टिम चाहिँ 200 थियो। सो हाम्रो पनि एम चाहिँ 200 नै पुर्याऊँ भन्ने थियो, तर हामीले टेन्टेटिभ 110वटा टिमसँग चाहिँ कम्पिटिसनमै इन्क्लुडिङ डिस्ट्रिक्ट लेभल इन्टरनल कलेजेसहरूमा कम्पिटिसन गरेर 110वटा जस्तो टिमहरूलाई चाहिँ पार्टिसिपेट गरायौँ। त्यसपछि इन्टरनल कम्पिटिसन कलेजेस स्कुल्सहरूमा भइसकेपछि डिस्ट्रिक्ट लेभलमा भयो, डिस्ट्रिक्ट लेभलपछि अनि हाम्रो नेसनल लेभलमा भयो र नेसनल लेभलमा जित्नुभएको विनरहरूमा पनि हामीले सेलेक्ट गरेर बेस्ट अफ the best स्टुडेन्टहरू उहाँहरूको आफ्नो आफ्नो स्किल सेटहरू हेरेर अनि हामीले चाहिँ एउटा नेसनल टिम बनायौँ र त्यसपछि त्यहाँ रिप्रेजेन्ट गरेर आयौँ। यो ओभरअल कम्पिटिसन चाहिँ लिड गर्ने बेला चाहिँ yes, as a director I was leading it, along with that Riya Sai, Sujan Shrestha होइन, हाम्रो आरएनडीबाट सुभाष श्रेष्ठ, जस्तै गरेर 50 जनाभन्दा बढी इन्जिनियर्स, IT अफिसर्सहरूको इन्भल्भमेन्ट थियो। एआई फर गुड जस्तै गरेर हामीले अर्को इयर पनि यसमा पार्टिसिपेट गर्दै नै छौँ। We have been selected for that. So यसको लागि चाहिँ हामी सातवटै प्रोभिन्समा जाँदैछौँ। थिम हामी चाँडै नै रिलिज गर्छौँ। र अर्को चिज चाहिँ हाम्रो फर्स्ट ग्लोबल च्यालेन्ज पनि चाँडै नै हुँदैछ, जुन चाहिँ अर्को नेपाललाई रिप्रेजेन्ट गर्ने कम्पिटिसन छ। So hoping for the best with the positive attitude and environment नेपालमै, अनि looking for more supports to represent Nepal in a global platform.
नमस्ते, मेरो नाम सन्तोष थापा मगर। म चाहिँ उज्जवल एजुकेसन एसोसिएट र आरएनडी एसोसिएटको रूपमा रेहान रोबोटिक एसोसिएसन अफ नेपालमा कार्यरत छु र म चाहिँ हाम्रो टिम सिनियर टिम सगरमाथाको चाहिँ मेन्टरको रूपमा स्विजरल्यान्ड गएको थियो र हामीले धेरै मेहनत गरेर त्यसमा कम्पिटिसनमा हामीले कामहरू गरेको थियो। तर धेरै मेहनत गर्दा गर्दै पनि अब अलिकति धेरै दुःख कष्टहरू पनि पाइयो। अब इमाइरेट्स एयरलाइनले गर्दाखेरि अब त्यसको कारणले गर्दा अलि हामीले पनि जित्ने नै कोसिस त गरेको थियो, तर अलि जित्न असफल भयो। र योपालिको थिम चाहिँ अब 2025मा चाहिँ हामीले डिसास्टर म्यानेजमेन्ट सम्बन्धी थियो भनेपछि अब नेक्स्ट इयर पनि हाम्रो यही प्रोग्राम हुनेवाला छ, तर त्यो चाहिँ एग्रिकल्चर सम्बन्धी बेस रहेको छ।
It's a proud moment हामी सबै नेपालको लागि, किनभने नेपालीहरू चाहिँ कुनै पनि ग्लोबल प्लेटफर्ममा जाँदाखेरि जहिले पनि नेपालीहरूलाई ए यिनीहरूले के गर्न सक्छ र भन्ने सोच्ने गरिन्छ होइन। तर हाम्रो टिम नेपाल जुनियर र टिम नेपाल सिनियर त्यहाँ जाने बेलामा नै एउटा कन्फिडेन्स चाहिँ हामीसँग के थियो भन्दा we will get some medals, some position in this competition होइन। र हामीले जसरी चाहिँ यो कम्पिटिसनको सुरुवातमा डेफिनेटली अघि नै हाम्रो टिम मेम्बर्सहरूले सेयर गर्नु प्रब्लमहरू थियो। सुरुवातमा रोबोटहरू त्यहाँ गेम फिल्डमा राख्ने बित्तिकै त्यो हाइएस्ट अफ the पोइन्ट्सहरू कलेक्ट गर्न थाल्यो। त्यस पछाडि नै ए Team Nepal is well prepared भन्ने चाहिँ देखिसकेको थियो होइन। र हाम्रो रिजल्टको रूपमा तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो, जुनियरमा हामी सेकेन्ड भयो, त्यस पछाडि सिनियरमा थर्ड फाइनलिस्ट भयो होइन, which is a great achievement for Nepal. किनभने एआई फर गुड ग्लोबल समिटको यो Robotics for Good Youth Challenge 2025 चाहिँ one of the biggest platform in the earth नै हो र यहाँको रिकग्निसनले भोलि नेपाललाई पनि यो ग्लोबल प्लेटफर्महरूमा एउटा स्ट्यान्ड पोइन्ट दिनेछ।